होटलको कुराहरू निकाल्दाखेरि चाहिँ समसामयिक विषयमा व्यक्तिगत पनि जीवन हुन्छ। व्यक्तिगत जीवनभन्दा बाहिरको कुराहरू या म पनि दिनभरि आफ्नो यो राजनीतिक कुराभन्दा अगाडि आफ्नो पारिवारिक कुराहरूमा, व्यक्तिगत जीवनको कुराहरूमा छ, त्यो कुरामा औँला उठाउनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। छानबिन गर्नुहोस्, उहाँ चोखो हुनुहुन्छ भने छिटोभन्दा छिटो गृहमन्त्रीको रूपमा उहाँलाई फेरि देख्न पाऊँ। तर व्यक्तिगत रूपमा पनि हामीले उहाँलाई चिन्दाखेरि उहाँको जुन व्यवहार हेर्दाखेरि उहाँ त्यस्तो हुनुहुन्छ जस्तो चाहिँ लाग्दैन। होटेलमा जसरी कुरा भइरहेको छ, जाने, क्यामेरा सिज गर्ने, फोन खोज्ने, त्यस्तो चाहिँ होइन। होटललाई पनि पूर्व नोटिस दिएर होइन, अदालतमा गएर पेस गर्नुपर्ने कामहरू चाहिँ गरेर चाहिँ उहाँहरू जानुपर्छ जस्तो चाहिँ मलाई लागेको छ। अहिले पार्लियामेन्टको जो पनि मेम्बरहरू हुनुहुन्छ, बसेकै आधारमा, नजिक भएकै आधारमा, बोलेकै आधारमा उहाँहरूको चरित्रमाथि औँला उठाइने या सुदनजीको पनि तपाईँहरूले भने जस्तै युवती भनेर उहाँसँग जोडिएको अर्को व्यक्तिको पनि नराम्रो गर्ने जुन चाहिँ छ, यो चाहिँ उहाँले आफू मात्रै साइबर ब्युरो गएर पनि भएन, अरू समसामयिक रूपमा चाहिँ अलिक खण्डन गर्न सक्नु पर्यो। होइन, हामीले भन्दा पनि हामी चाहिँ यहाँ वक्ताको रूपमा बोलाइएको भएर आएको हो यो कार्यक्रममा। यो कार्यक्रम चाहिँ ऋषि धमला सरले अब सचेत नागरिकको हिसाबले स्वतन्त्र नागरिकहरूको एउटा अभियानको रूपमा चाहिँ उहाँहरूले अगाडि बढाउँदै हुनुहुन्छ भन्ने घोषणा कार्यक्रम हो रे। हामीलाई चाहिँ अहिलेको राजनीतिक परिवेश र हामीले भएको जुन 10 बुँदे सम्झौता सरकारसँग भएको थियो, त्यो सम्झौता कार्यान्वयन भइरहेको छ कि छैन, या सरकारले कस्तो पक्षलाई चाहिँ प्राथमिकताको रूपमा राखेर हेरिदिनु पर्ने हो, होइन, कुन कुन कुरालाई सहजीकरण गर्नुपर्ने कुरा हो भन्ने कुरा चाहिँ यहाँ पोडियम मार्फत कुरा राखिदिनु भनेर बोलाउनु भएको भएर चाहिँ यहाँ आएको हामी।
जस्तो पटक पटक तपाईँहरू माइतीघर मण्डलमा बस्नुभयो, पूर्व गृहमन्त्रीको विषयमा कुरा उठाउनु भयो, अब उहाँको छानबिन समिति बसेको छ, के छ? अस्ति भर्खर उहाँको होटलका विषयमा पनि कुरा आइरहेको छन्, के छ त यस प्रकरण?
होइन, अब यो यस्तो हो, पूर्ण गृह पहिलाको गृहमन्त्री हाम्रो सुदनजीको कुरा गर्नुभएको होला तपाईँले, होइन? उहाँको कुरामा चाहिँ छानबिन समिति एकदम ढिला पनि बनेको थियो, होइन? राजीनामा दिएको 15-20 दिनपछि मात्रै छानबिन समिति बनेको छ। त्यही माथि पनि यो होटलको कुराहरू निकाल्दाखेरि चाहिँ समसामयिक विषयमा व्यक्तिगत पनि जीवन हुन्छ। व्यक्तिगत जीवनभन्दा बाहिरको कुराहरू या म पनि दिनभरि आफ्नो यो राजनीतिक कुराभन्दा अगाडि आफ्नो पारिवारिक कुराहरूमा, व्यक्तिगत जीवनको कुराहरूमा छ, त्यो कुरामा औँला उठाउनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर केही औँला उठाउनु पर्ने विषय थिए भने त्यो पनि एउटा कानुनी बाटोबाट चाहिँ जानुपर्छ। त्यसरी होटेलमा जसरी कुरा भइरहेको छ, जाने, क्यामेरा सिज गर्ने, फोन खोज्ने, त्यस्तो चाहिँ होइन। होटललाई पनि पूर्व नोटिस दिएर होइन, अदालतमा गएर पेस गर्नुपर्ने कामहरू चाहिँ गरेर चाहिँ उहाँहरू जानुपर्छ जस्तो चाहिँ मलाई लागेको छ।
करोडौँको सम्पत्ति पनि लुकाएको भन्ने पनि कुरा आएको छ नि, के हो वास्तवमा?
अब त्यही नै हो, हामीले भनिरहेको छौँ, उहाँको सम्पत्तिको स्रोत खुलाउने तरिकाले तपाईँहरूले इन्भेस्टिगेसन गर्नुहोस्, छानबिन गर्नुहोस्। उहाँ चोखो हुनुहुन्छ भने छिटोभन्दा छिटो गृहमन्त्रीको रूपमा उहाँलाई फेरि देख्न पाऊँ। चोखो हुनुहुन्न भने चाहिँ आन्दोलनको औचित्यमै पनि प्रश्न उठ्छ। यो आन्दोलन जसले गरायो, जो चाहिँ हाम्रो लिडरको रूपमा अगाडि हुनुभयो, हुँदा हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उहाँले जित्नु पनि भयो र गृहमन्त्रीको ठाउँसम्म पनि पुग्नुभयो। राजनीतिक परिवेश चाहिँ एकदम हेर्दै जाँदाखेरि त एउटा आन्दोलनबाट कोही मान्छे गृहमन्त्रीसम्म पनि भएको छ, जेन्जीको प्रतिनिधि पनि गरेको छ, अनि त्यही मान्छे गलत भयो भने चाहिँ भोलिको दिनमा आन्दोलन गराउँदैखेरिदेखि केही औचित्य के थियो त? आन्दोलन गराउँदै केही प्लानिङहरू भएको थियो कि यो आन्दोलनलाई केही नराम्रो तरिकाले मोड्नको लागि केही कुरा भएको छ कि कसैले विदेशी हस्तक्षेप भएर साँच्चीकै फन्डिङहरू गरिएको छ कि भन्ने विभिन्न प्रश्न त उठ्छन्। तर व्यक्तिगत रूपमा पनि हामीले उहाँलाई चिन्दाखेरि उहाँको जुन व्यवहार हेर्दाखेरि उहाँ त्यस्तो हुनुहुन्छ जस्तो चाहिँ लाग्दैन। तर व्यक्तिवादीमा चिनेर कुनै पनि भनौँ न अपराधीको सिङ उम्रेको त हुँदैन नि त। सो व्यक्तिवादी रूपमा चिनेर चाहिँ हामीलाई थाहा छैन, त्यही भएर छानबिन चाहिँ छिटोभन्दा छिटो होस् भन्ने कुरा हो।
जसरी उहाँको जुन होटल काण्ड भनेर निकालियो होइन, यसले त प्रत्यक्ष महिलालाई पनि असर गर्ने, उहाँको व्यक्तिगत जिन्दगीलाई पनि असर गर्ने एउटा स्वतन्त्र जिन्दगी भन्ने पनि हुन्छ नि त। कसरी लिनु भएको छ यो चरित्र हत्या भयो भनेर उहाँ साइबरमा पनि जानुभएको छ, सूचना विभागमा जानुभएको छ।
अब यस्तो यो चरित्र हत्या भन्ने कुरा चाहिँ जब मान्छेलाई आफूमा पर्छ तब मात्रै बोल्नुहुन्छ, यो उहाँहरूको पनि गल्ती हो। यो चरित्र हत्या हुने अहिले मात्रै होइन नि त, होइन? हामीमा पनि सामाजिक बुलिङ भइरहेको थियो, होइन? तपाईँको सोसल मिडियामा हामीलाई पनि त एकदम धेरै बुली गरिरहेको थियो, चरित्र हत्याहरू गरिरहेको थियो। अरू अरू कार्यक्रममा देख्नुभयो भने धेरैजना महिला दिदी बहिनीहरू हुँदाहुँदै हाम्रो माननीयज्यूहरूको पनि फोटो एकअर्का आपसमा जोडेर बनाइदिने, कानुन मन्त्री या हाम्रो रन्जु दर्शनाको कमेन्टमै गएर पनि नेगेटिभिटी बोल्ने, होइन? अहिले पार्लियामेन्टको जो पनि मेम्बरहरू हुनुहुन्छ, बसेकै आधारमा, नजिक भएकै आधारमा, बोलेकै आधारमा उहाँहरूको चरित्रमाथि औँला उठाइने या सुदनजीको पनि तपाईँहरूले भने जस्तै युवती भनेर उहाँसँग जोडिएको अर्को व्यक्तिको पनि नराम्रो गर्ने जुन चाहिँ छ, यो चाहिँ उहाँले आफू मात्रै साइबर ब्युरो गएर पनि भएन, अरू समसामयिक रूपमा चाहिँ अलिक खण्डन गर्न सक्नु पर्यो। जुन यो हामीले बोल्न पाउनुपर्छ, फ्रिडम अफ स्पिच पाउनुपर्छ, तर त्यसको दायरा के हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले थाहा पाउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
जस्तो हरिश नेपालले चाहिँ अलिकति यो पार्टीलाई अथवा भनौँ न सरकार विरुद्ध निकै लाग्यो भनेर धेरैले आरोप पनि लाउनुहुन्छ, तपाईँ के भन्नुहुन्छ?
हजुर, फेरि
हर्क साम्पाङले चाहिँ जुन अहिलेको सरकारप्रति अलिक धेरै नै गरे, ज्यादा नै तरिकाले गरे, आरोप लगाउन थाले भन्ने खालका जनताबाट टिका टिप्पणी भइरहेका छन्, के भन्नुहुन्छ?
अब यस्तो हो, हर्क साम्पाङज्यूले आफ्नो बोलीमा चाहिँ अलिकति ध्यान राख्नुपर्छ, तर उहाँले बोलेको धेरै कुरा सत्य पनि छ कि उहाँ प्रतिपक्षमा हुनुहुन्छ पनि, उहाँले आफ्नो कुरा राख्न पनि पाउनुपर्छ। अहिले धेरैचोटि सरकार सदनमा नआएको कारणले, प्रधानमन्त्री सदनमा नआएको कारणले गर्दा हामीलाई धेरै प्रब्लम भइरहेको छ भनेर उहाँहरूले चाहिँ बोलिराख्नु भएको छ। त्यो एउटा प्रतिपक्षको रूपमा ठिकै छ, तर अलिक सभ्य भाषाको प्रयोग गरेर पनि बोल्न सकिन्छ भन्ने कुरा मात्रै हो। उहाँले बोल्नु भएको कुरामा त म त होइन भन्दिनँ, किनभने संसदीय दल माने, संसदीय व्यवस्थापन मानेको मान्छेले अहिले तानाशाही प्रवृत्ति गर्दा त संसदको एउटा गरिमा पनि मरेको छ। उहाँहरूले पनि एउटा क्षेत्रको प्रतिनिधि गरेर आउनुहुन्छ, त्यो क्षेत्रलाई नै नेग्लेक्ट गरेको जस्तो चाहिँ पछाडि बनाएको जस्तो चाहिँ भइरहेको छ।
संसदमा एकअर्काप्रति होइन, राजसभा संसद अथवा विपक्षी संसदहरू बिच एक अर्कालाई आक्षेप लाउने जुन भइरहेको छ नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर,
जुन संसदमा अनि सरकार पक्ष विपक्षी होइन दलका संसद बिच अलिकति टकराव देखिन्छ कि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, अब त्यही त भन्दैछु, हामीले व्यवस्थापिका र कार्यपालिकामा गरिनुपर्ने त्यो कामहरू चाहिँ टोटल्ली फरक नै हो। मन्त्री परिषदले गरेको निर्णयको चेक एन्ड ब्यालेन्स र संसदीय व्यवस्थापनमा उठेका कुरा मन्त्री परिषदले गर्नुपर्ने ठाउँमा त छ, तर यो ठाउँमा समन्वयन गर्दा गर्दै पनि यो दुइटैलाई मर्ज गर्न चाहिँ हुँदैन। यसको दुइटा छुट्टा छुट्टै बडी छ, छुट्टा छुट्टै काम छ भनेपछि छुट्टै तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ। तर छुट्टै भन्दा पनि देश विकासकै कुरा हो अन्तिममा गइसकेर चाहिँ। त्यही भएर चाहिँ दुवैजनाले आफ्नो व्यवस्थापनलाई कसरी मजबुत बनाउने, लोकतन्त्रलाई कसरी बनाउने र भोलिको दिनमा पनि आउने नयाँ सांसदहरूको लागि सुशासनको बाटो देखाउनु चाहिँ काम हुनुपर्छ।
अहिलेको देशको जुन परिस्थिति छ, बालेन शाहको नेतृत्व सरकार बनिसकेपछि जनताले धेरै चाहिँ अपेक्षा गरेका छन्। विकास, समृद्धि, भ्रष्टाचार अन्त्य, सुशासन, भ्रष्टाचारलाई कारबाही, त्यसको पक्षमा व्यापक जनमत बनाउने, भ्रष्टाचारलाई कारबाही गर्नुपर्छ। किन भ्रष्टाचारलाई कारबाही भएन, किन सुशासनको प्रत्याभूति भएन? सुशासन देशको आजको आवश्यकता हो। जनताको आशा, विश्वास र भरोसा यो सरकारप्रति छ। अपार जनमत प्राप्त भएको सरकार, यो सरकारले चाहिँ 100 दिनमा धेरै महत्त्वपूर्ण कामहरू गर्नुपर्छ। अब 60 दिन पुग्दैछ।
नजिक छ,
त्यसैले यो सरकारलाई अब एकदम जनताको सरकार, जनप्रिय सरकार र सुशासन दिन सफल सरकार भनेर भन्नको लागि पनि एउटा दबाबमूलक कार्यक्रम।
कहीँ कुहीँ चाहिँ पार्टी खोल्दैछन् कि क्या हो भन्ने हल्ला पनि छ नि त।
होइन, पार्टी खुल्दैन, अहिले पार्टी खुल्दैन। स्वतन्त्र नागरिक अभियान हो। अब देशभरि म 7वटै प्रदेशमा जान्छु, हस्पिटलहरूमा जान्छु, विभिन्न हस्पिटलहरूमा उपचार भइरहेको छैन बिरामीहरू। मेरो ध्यान अब स्थानीय तहतिर छ। 753 सरकारमा जान्छु, विभिन्न ठाउँमा जान्छु, सडक किन बनेन भनेर त्यो सडक देखाउँछु। म अब जनताको लागि काम गर्ने, पीडितहरूलाई न्याय दिने, पीडितहरूको पक्षमा उभिने, पीडितहरूको लागि मात्रै आज विशेष कार्यक्रम घोषणा हुन्छ।
भनेपछि एक किसिमको तपाईँ एक किसिमको क्रान्ति नै गर्दै हुनुहुन्छ तपाईँ होइन?
एउटा प्रश्न, तपाईँ पनि सुकुम्बासी हुनुभयो होइन, अब रिपोर्टर्स क्लब छोडेर यहाँ आएर कार्यक्रम गर्नुपर्ने अवस्था आयो।
होइन, रिपोर्टर्स क्लब त खुल्दैछ, सबै कुराहरू प्रक्रिया पुरा भइसकेको छ। हामी रिपोर्टर्स क्लब तपाईँहरूलाई छिट्टै चाहिँ खुला गरेर तपाईँहरूसँग अन्तर्क्रिया गरेर मात्रै म बाहिर जान्छु।
भन्ने हामी राख्दैनौँ, तर परिस्थिति अनुसार हामी चल्छौँ।
कुनै समय बालेन शाहलाई भगवान बनाएर हिँडेका अमरेश कुमार सिंहले हिजो मात्रै बालेन शाहको हिमालयन टिभीमा गएर घोर विरोध गर्नुभएको छ, कसरी लिनुभयो यसलाई?
त्यो चाहिँ अब रासपाभित्र अब प्रधानमन्त्री रवि लामिछाने बन्नुपर्छ भन्ने होला सायद उहाँहरूको, त्यही त होला नि, होइन र? त्यही होला।
प्रधानमन्त्रीको रूपमा चाहिँ बालेन ठिक कि रवि लामिछाने ठिक तपाईँको नजरमा?
अब यसो हेर्दै गर्दाखेरि त योगदानको हिसाबले, सुरुबाट तपाईँको मेहनत गरेको हिसाबले, दुःख सङ्घर्ष गर्दाखेरि रवि ठिक हो नि, होइन?
जस्तो तपाईँहरूले प्रधानमन्त्रीको पनि राजीनामा माग्नुभयो होइन, सामाजिक सञ्जालतिर चाहिँ 7 सिटे दलले अब प्रधानमन्त्रीको दाबी गरिरहेछ, राजीनामा मागिरहेछ भनेर तपाईँहरूलाई मजाकमा उडाइरहने जमात पनि छ होइन?
7 सिट जसले मजाक उडाउनु भयो नि उनलाई थाहा रहन्छ लोकतन्त्र के हो। लोकतन्त्रमा सिटको कुरा हुँदैन। लोकतन्त्रमा तपाईँको चाहिँ सामान्य एकजना नागरिकले पनि त्यो बोल्नु पाउँछ भने हाम्रो जनताबाट निर्वाचित सांसद हो, होइन? एकजना सामान्य नागरिकले पनि सडकमा उसले चित्त बुझेन भने, उसले भनेको राज्यले सुनेन भने, ऊमाथि अन्य अत्याचार राज्यले गरेको भने उसले सरकारको चाहिँ राजीनामा माग्न मिल्छ।
अब राजीनामा मागेर चाहिँ के श्रम संस्कृति पार्टी नै सरकार बनाउँछु भन्ने हिसाबमा अगाडि बढ्न खोजे हो कि?
त्यो होइन हौ, थोरै हामी प्रधानमन्त्री बन्छौँ तपाईँ छोड्नुहोस् भनेको हो र भने क्या।
भनेपछि बालेन शाह अयोग्य हुनुहुन्छ, अरूलाई दिनुहोस् भन्न खोज्नु भयो,
त्यो पनि नभनौँ, अहिले चाहिँ अब सुरु सुरुमै भएको हुनाले त्यसमा सबै कुरा नभनौँ, तर यति हो कि संसदप्रति सम्माननीय बालेन्द्र शाहज्यूको सरकार सबै तपाईँको चाहिँ उत्तरदायी हुनुपर्छ।
त्यस्तै होला।
जस्तै हिजो अस्ति त्यहाँ म बोलेँ, उठेँ, को बोलिसकेपछि उठेँ भन्नुहोस् त? श्रम मन्त्री बोलिसकेपछि।
श्रम मन्त्री बोलेपछि उठ्नु।
त्यहाँ मैले के माग गरेको थिएँ भन्दा अगाडिको दिन सुन्ने समय मैले के उठाएको थिएँ भने लाखौँ युवाहरू आज अलपत्र छन्। त्यो किन अलपत्र भयो भन्दाखेरि बेचिएका छन्। आज पैसा दिएर मलाई बेच भनेर जानु परेको छ। अनि त्यो चाहिँ सरकारले फ्री भिसा फ्री टिकट भनेको छ, खरब उठाउँछ, अरब होइन, मेन पावर व्यवसायीले खरब उठाउँछ होइन। त्यो पैसा लिनु तपाईँको चाहिँ जस्तै मेन पावर एउटा मान्छे विदेश जानलाई 2 लाख 5 लाख तिर्नुपर्ने अवस्था छ। त्यो तिर्दै गर्दाखेरि काम राम्रो पाउने त पाए पाए, उनलाई ऋण तिर्न वर्षौँ दिन लाग्छ, कम्तीमा 1 वर्ष लाग्छ हो, 1 वर्ष लाग्छ। तपाईँको काम नराम्रो नपाउने मान्छे नेपाल फर्केर आउँछ। फर्केर आएपछि सरकारले कति लियो भने चाहिँ 10,000 हो,
सेवा शुल्क 10,000।
10,000ले त प्लेन टिकट पनि आउँदैन भन्छन् नि त फेरि।
10,000। सुन्नु न, 10,000 सरकारले लियो भन्छ, 10,000भन्दा बढी लिनु अवैध भन्छ हो। त्यो अवैध भनेर आउँदाखेरि आज लाखौँ युवाहरूले लाखौँ रुपियाँ तिरेर गएका।